मन्त्री खान नपाएको झोकमा चाहिँ नि हाम्रा 22 जना सांसदहरूले हिजो शेरबहादुरलाई भोट हाले। यसै जिल्लाको प्रतिनिधिले पनि उतातिर भोट हाले एउटाले। हामी दुईटा निर्वाचित भएको, एउटाले उता भोट हाले। किन हाले भन्दा मन्त्री मलाई दिएन त्यही भएर हाले। शोषकहरूको पक्ष पोषण गर्ने, पुँजी जम्मा गर्ने, नाफा मात्रै बटुल्ने, आफ्नो नाफा भन्दा संसार केही पनि नदेख्ने, त्यो चाहिँ पुँजीवाद हो। अहिले अर्को नाफा त गर्ने, तर त्यो नाफा चाहिँ कुनै व्यक्तिमा होइन, राज्यमा होइन, त्यो जनतामा नै दिनुपर्छ। र कोही जनता अरबपति, कोही जनता चाहिँ यस्तो क्या केही पनि नभए सधैँभरि कसले ल्याइदिएला र खान पाउने भन्ने एउटा पीडामा बस्ने वर्ग हुन्छ। त्यसैले त्यो दुईटा वर्गको बिचमा जहिले पनि लडाइँ परिरहेको छ, झगडा परिरहेको छ। अझ आजभन्दा धेरै वर्ष अगाडि, 100 वर्ष अगाडि त मान्छे कमारा कमारीको रूपमा बिक्री हुन्थ्यो। हामी जसरी खसी बाख्रा बिक्री गर्छौँ नि अहिले, त्यसै गरी मान्छेलाई बिक्री गरिन्थ्यो। मान्छेलाई बिक्री गर्ने समाज पनि थियो, त्यसलाई दास प्रथा भनिन्थ्यो। मान्छेले लडाइँ गर्दै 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 मानवता, मानव मुक्तिको निम्ति सङ्घर्ष गर्दै गर्दै त्यो दास प्रथा हट्यो, कमारा कमारी प्रथा हट्यो। अहिले गरिबहरूको संसार पनि छ, धनीहरूको संसार पनि छ। यो संसारमा कस्तो छ भने तपाईँहरूलाई पत्यार नलाग्ला। यो संसारमा 1000 मान्छेको हातमा यो संसारको 6 अरब मान्छेलाई पुग्ने सम्पत्ति छ। एकातिर 1000 मान्छे छन्, अर्कातिर 6 अरब मान्छे छन्। 6 अरब मान्छेलाई पुग्ने सम्पत्ति चाहिँ जम्मा 1000 मान्छेको हातमा छ। त्यति धेरै असमान छ यो संसार। त्यसैले गर्दाखेरि यो जहिले पनि झगडा के छ भन्दाखेरि एउटा पुँजीवादी पार्टीहरू छन्, कुरा त खुब मिठा मिठा गर्छन्, अर्को कम्युनिस्ट पार्टीहरू छन्, र जहिले पनि यो दुईटाको बिचमा द्वन्द्व भइराखेको छ। र नेपालको सन्दर्भमा नेपालमा कम्युनिस्ट पार्टीहरू जित्छन्, तर बैरीहरूले के गर्छन् भन्दाखेरि उनीहरूलाई कसरी फुटाउने हो भनेर कम्युनिस्ट पार्टीभित्रै पनि खेल्छ। नेकपा माओवादी र नेकपा एमालेको बिचमा एकता भयो, त्यो एकता कसरी टुटाउन सकिन्छ भनेर त्यही प्रवृत्ति, त्यही भित्रका पात्रहरूलाई अगाडि सारेर अनि चाहिने भन्दा अगाडि नै उचाल दिएर अनि त्यसपछि यो पार्टी फुटाइदिए। प्रचण्ड यो पार्टीबाट हट्नु पर्यो किन, जान पर्यो किन? नेकपा एमाले र माओवादीको बिचमा हेर्नुहुन्छ भने जम्मा जम्मी नेकपा माओवादीको 49 सिट थियो जम्मा, अनि नेकपा एमालेको 80 सिट थियो। यदि एमाले र माओवादी सँगै मिलेर नउठेको भए नेकपा माओवादीको सिट समानुपातिक भन्दा बाहेक प्रत्यक्षमा 2 अङ्कको ठाउँमा जाँदै जाँदैन थियो, 4-5 वटा सिट पनि जित्दैन थियो। अनि आफ्नो हैसियतलाई सबैले सम्झाउनु पर्छ कि पर्दैन? केपी ओलीले राष्ट्रको निम्ति लिएको अडानको कारणले गर्दा जस्तो सुकै अप्ठ्यारो बिचमा पनि नेपाललाई पछि पार्ने कुनै पनि कदम ठिक हुँदैन भनेर भनेको कारणले गर्दाखेरि 74 सालको निर्वाचनमा केपी ओलीको नाममा पनि आएको हो, नेकपा एमालेको नाममा पनि आएको। अर्थात् सबभन्दा ठुलो पार्टी त एमाले नै भयो नि, सबभन्दा ठुलो पार्टी भयो। 121 सिटको नेकपा एमाले, जम्मा 49 सिटको चाहिँ नि नेकपा माओवादी प्रत्यक्षमा र समानुपातिकमा गरेर उसले जम्मा 49 जित्यो। हामीले जित्यौँ कति? 121। अनि 121 को प्रधानमन्त्री 5 वर्षसम्म रहनुपर्छ भने होइन, सम्झौता त्यही गरे होइन, तर बेलाभन्दा अगाडि नै कचिङ्गल सुरु भयो। होइन 5 वर्ष हो त मलाई चाहिन्छ भन्ने हो। अनि त्यही पार्टीभित्रको पात्रहरूलाई प्रयोग गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनायो भने यहाँको गरिबहरूको आन्दोलन कमजोर हुन्छ, भूमिहीनहरूको कमजोर हुन्छ, हामी दुःख पाएका मान्छेहरूको आन्दोलन कमजोर हुन्छ। त्यो कमजोर गर्न पाइयो भने पुँजीवादी पार्टीहरू, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीहरू, यिनीहरू चाहिँ अलिकति अलिक फुल्न सकिन्छ, फैलन सकिन्छ भनेर कम्युनिस्ट पार्टीको एकतालाई टुटाइदिए, षड्यन्त्र गरे। होला हाम्रा नेताहरूका पनि कमी कमजोरी त हाम्रै नेताहरू नै कमी नभएको भए त खेल्न नसक्ने भएको भइदियो भए त यो हुँदै हुँदैन थियो। हाम्रा नेताहरूले पनि के बिर्सिए भने इमान बिर्सिए, जनताप्रतिको दायित्व बिर्सिए र हुँदा हुँदा माधव नेपाल जस्तो मान्छे केपी ओलीलाई हराएर केपी ओलीको सट्टा शेरबहादुर देउपा प्यारो हुन थाल्यो। यस्तो विडम्बनापूर्ण परिस्थिति पनि पुँजीवादीहरूले खेल्छन्। र त्यसो गर्दा अहिले हाम्रो आन्दोलन अलिक कमजोर भयो जस्तो देखियो। सरकारबाट हामी हट्नु पर्यो। सरकारबाट के हटिया मात्रै थियौँ, तपाईँहरूले अहिले सुनिहाल्नुभयो। अब हामी मङ्सिर पुसदेखि लाल पूर्जा बाँड्छौँ, प्रत्येकको घर घरमा पूर्जा पुर्याउँछौँ भनेर अभियान छालिया थियो। वडा वडामा तपाईँहरूको घर घरमा पनि आएर फिल्ड चाहिँ हेरेर फरम भरिसक्नु भएको थियो होला। अब अमिनी खटाउने तयारीमा चाहिँ आयोग थियो। बर्खाको कारणले गर्दाखेरि अलि समस्या भएर यो दसैँ तिहार पछाडि अमिनी पनि पठाउने, फिल्ड भेरिफिकेसन पनि गर्ने अनि पूर्जा पनि बाँड्ने भन्ने अभियान थियो। मङ्सिर 1 गतेबाट पूर्जा हात हातमा आउन थाल्थ्यो। यो क्रम अर्को 6 महिना जति लाग्थ्यो होला पुरा हुन। तर अब चाहिँ नि यो आयोगै बिगड्यो, आयोग खारिज। 51 सालमा हामीले सुरु गर्यौँ पूर्जा दिन, पूर्जा दिन पुरा गर्न नपाइकन सरकारै ढल्यो, मनमोहनको सरकार। अहिले हामीले सुरु गर्यौँ, यो आयोगै खारिज गरिदियो। त्यसैले तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यो गरिबको हो कि धनीको हो? कुरा मात्रै गरेर हुन्छ र? कामले गर्न पर्यो नि। काम नगर्ने, पटक्कै नगर्ने, तर जनतालाई भुल भुल्याइहाल्ने, यता भनेको छ उता भनेको छ के भनेको छ, कहिलेकाहीँ भाषण गर्ने। यो सबै यहाँ अस्ति यो जालीसालीको कुरा थियो। यो जाली मैले तपाईँले भन्दा पनि यो राज्यले गर्नुपर्ने कर्तव्य म तपाईँहरूको प्रतिनिधि भएको नाताले निर्वाह गरे मात्रै हो, मेरो पैसा ल्याएर दिए होइन। त्यो कसैले गर्न पनि सक्दैन, गर्ने चिज पनि होइन। जनताप्रतिको दायित्व बोध भएर प्रतिनिधिहरूले जनताप्रति कहाँ कहाँ सुख दुःख छ त्यो हेरेर त्यो ठाउँमा दिने हो। त्यो काम कम्युनिस्ट पार्टीले गर्छ। यहाँ पूर्जा छैन, प्रत्येकलाई पूर्जा दिनुपर्छ भन्छ, काम अगाडि बढाउँछ। यहाँ बिजुली छैन, बिजुली ल्याउनु पर्छ भन्छ, बाटो छैन, बाटो ल्याउनु पर्छ भन्छ। तपाईँले देख्नु भएन, हर्नामाणीसम्म तपाईँहरूले नि हिँड्नुहुन्थ्यो नि, तपाईँहरू नै भन्नुहुन्थ्यो नि, हर्नामाणीसम्म आउँदाखेरि म पनि हिँड्थेँ, त्यो ट्र्याक्टरमा हिँड्नु पर्थ्यो आजभन्दा 15 वर्ष अगाडि, बस पनि पाउन मुस्किल थियो। बिस्तारै बिस्तारै अहिले पिच बाटो कहाँ गयो, अहिले धरान हुँदै झापा पुगिन्छ। हेर्नु तपाईँहरू फापरबारी पुग्नु भएको छ कि छैन, राईगाउँ सिन्धुली हुँदै त्यो बाटो हिँड्नु भएको छ कि छैन? अब हिँड्नुहुन्छ। अब पत्लैया हुँदै पूर्वतिर जानु पर्दैन। अब तपाईँको हर्ना जम्मा जम्मी 3 वर्षमा काम तमाम। यो हाम्रै सरकारले गरे होइन, केपी ओलीकै सरकारले गरे होइन। अनि अब तपाईँहरू अब 3 वर्षभित्रमा देख्नु ठेक्का खुलिसक्यो फास्ट ट्र्याकको। अब नेपालमा तपाईँहरू कति दुबईमा जानुभएको होला, कतार जानुभएको होला, मलेसिया जानुभएको होला, त्यहाँको सडक देखेर चकित पर्नु भएको होला। अब यहाँको सडक पनि त्यस्तै हुँदैछ, ठेक्का खुलिसक्यो, काम सुरु भइसक्यो, चाइनिजले काम लगाइसक्यो। अब 4 वर्षभित्र कम्प्लिट नेपालमा अन्तर्राष्ट्रिय स्तरको सडक हुन्छ। निजगढबाट 1.5 घन्टामा काठमाडौँ पुगिन्छ। निजगढबाट, अहिले निजगढबाट काठमाडौँ जानलाई कति घन्टा लाग्छ तपाईँहरू आफैलाई थाहा छ, मैले भनिरहनु पर्दैन। त्यसै गरी अब गाउँघरमा पनि साना साना बाटाहरू पनि, अब तपाईँले यहीँ बुङ्गेदेखि चाहिँ कालिलेक मोटर बाटो चाहिँ अहिले सुरु भएको छ। यदि यही सरकार हुन्थ्यो भने हामी यसलाई प्राथमिकता राखेर यहाँ चाहिँ ल्याउने कुरा गर्दैथ्यौँ। अहिले हामी भाग लगाउने ठाउँमा नभए पनि लडाइँ झगडा गरेर भने त्यो काम हामी गर्छौँ। साँझबोटे मोटर बाटो पनि, यो बाटो पनि तपाईँको अहिले उही बर्खामा हिँड्नै सकिँदैन, आज घाम लाग्यो भएर मात्रै हो, नत्र सकिँदैन। यो बाटोलाई पनि स्तरीकरण गर्नुपर्ने आवश्यकता छ। पहिले यसरी हिँड्ने, आजभन्दा 15-20 वर्ष अगाडि कम्युनिस्ट पार्टी नहुँदा कमल विष्टले नजित्दासम्म यहाँ मोटर आए, मोटर आउन त कमल विष्टले जित्न पर्यो नि, बिजुली आउन पनि कम्युनिस्ट पार्टीले जित्न पर्यो नि। हटियामा बिजुली थिएन पहिला, 50 साल अगाडि हटियामा बिजुली थियो। तर जब कम्युनिस्ट पार्टीहरूको चहल पहल सुरु भयो बिजुली आउन थाल्यो। रामधुनी मोटर बाटो अहिले अधुरै छ, त्यो बाटोलाई पनि हामीले चाहिँ पुरा गर्नुपर्ने आवश्यकता छ। त्यसैले गर्दाखेरि यस्ता कामहरूमा हाम्रो ध्यान पुग्छ, पुर्याउँछ। र हाम्रो मुख्य ध्येय भनेको जनताको सन्तुष्टिभन्दा अरू केही पनि छैन। कहाँ विद्यालय चाहिने हो त्यहाँ विद्यालय दिने, कहाँ खानेपानी चाहिने हो त्यहाँ दिने, कहाँ तटबन्ध गर्न पर्ने हो त्यहाँ तटबन्ध गर्ने, कहाँ बस्ती साह्रै अकर्म परेको छ त्यो बस्ती अब कहिले पनि सुरक्षित हुन सक्दैन, त्यो बस्तीलाई नै सार्ने, त्यो बस्तीलाई नै सुरक्षित ठाउँमा लिएर जाने, त्यो कम्युनिस्ट पार्टीको ध्येय र लक्ष्य हो। मान्छेले आपतमा सहयोग नपाएर मर्नुपर्ने परिस्थिति नहोस्, पहिरोमा पुरिनु पर्ने परिस्थिति नहोस्, बाढीले बगाउन परिस्थिति नहोस् भन्ने कुरामा कम्युनिस्ट पार्टीले ध्यान दिन्छ, दिइराखेको छ। अहिले हामी एउटा कोभिड महामारीको पीडामा छौँ। यो कोभिडबाट चाहिँ हामी ग्रस्त छौँ। भट्टाभट अब सुई आउन थाल्यो। 61 लाखभन्दा 1 करोड 61 लाख सुई भ्याक्सिन केपी ओलीको सरकारले सम्झौता गरेर धम्माधम आउन थाल्यो। आज तपाईँहरूको यहाँ खोइ रहेछ क्या हो सुई लाउने दिन? अब यहाँ कहाँ छ खोप केन्द्र हो? कता कता छ त्यो तपाईँहरू कोही नछुट्नु होला। त्यो तोकिएको उमेर समूहका मान्छेहरू अहिले तोकिया छ, कति वर्षदेखि कति माथिसम्म भनेको छ, क्रमशः जम्मैलाई आउँछ। बच्चाहरूको निम्ति 14 वर्षभन्दा मुनिको सायद छैन, 14 वर्षभन्दा माथिको प्रत्येकको पालो आउँछ। अब क्रमशः आउँछ, एकैचोटि भिड नगरौँ भनेर पहिला ज्येष्ठलाई अनि त्यसपछि क्रमशः कान्छो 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 हुँदै कार्तिक मङ्सिरसम्ममा आगामी चैत्र हामीले भनेका थियौँ मङ्सिरसम्ममा, तर अहिले काङ्ग्रेसले चैतसम्म भनेको छ, तर त्यो आउँदैछ, आउँछ। र यो काममा म खालि धेरै कुरा गर्दिनँ, अहिले पानी पनि पर्न थालेको छ। र यसरी तपाईँहरू चाहिँ नि निर्धक्क भएर अर्को पार्टी पनि आउलान्, तर तपाईँहरूले मुखभरिको जवाफ दिनुपर्छ। आउन लाग्या पूर्जा हटाउने पार्टीमा हामी जाँदैनौँ। विकासको अभियान छेडिरहेको पार्टीलाई छोडेर अब हामी अन्त जाँदैनौँ भन्ने कुरा तपाईँहरूले निर्धक्क भनिदिनुपर्छ, जवाफ दिनुपर्छ। चुनाव त हामीले गरिहालौँ भनेका थियौँ, उनीहरूले अलिकति पर सारेका छन्, तर एक वर्ष पछाडि चुनाव हुन्छ। त्यो चुनावमा मतको आधारमा तपाईँहरूले गर्नुपर्छ र उनीहरूलाई देखाउनुपर्छ, अनि मात्रै जनताको सुदिन फेरि आउँछ। अब प्रतिनिधि भइसकेपछि कहिलेकाहीँ कस्तो हुन्छ भने मान्छे मात्तिँदो रहेछ। मन्त्री खान नपाएको झोकमा चाहिँ नि हाम्रा 22 जना सांसदहरूले हिजो शेरबहादुरलाई भोट हाले, यसै जिल्लाको प्रतिनिधिले पनि उतातिर भोट हाले एउटाले, हामी दुईटा निर्वाचित भएको एउटाले उता भोट हाले। किन हाले भन्दा मन्त्री मलाई दिएन त्यही भएर हाले। मन्त्री जम्मा 25 जना हुन्छ, हामी हुन्छौँ 275 जना होइन, त्यो 59 जना सहित जोड्दाखेरि 300 भन्दा बढी हामी सांसद हुन्छौँ। 25 जना भन्दा बढीले मन्त्री नै पाउँदैन, अनि 300 भन्दा बढीलाई के गरी एकचोटि मन्त्री दिने? अनि त्यसो भए त 25 भन्दा बढी त जम्मै अर्को पार्टीमा जाने भयो नि त। यदि त्यसै गर्ने हो भने त्यसो गरेर हुन्छ र? हामी मन्त्री हुनको निम्ति तपाईँहरूलाई चुनेर पठाएको हो र? मन्त्री नभए यो पार्टी छोड्दै भने हो र? होइन नि। जनताको असल प्रतिनिधित्व गर्नु भनेर पठाएको हो, संसदमा राम्रो कानुन नियमहरू नीतिहरू बनाउनु भनेर पठाएको हो, जनताको पक्षमा भएका बैरी कानुनहरूलाई समाप्त गर्नु भनेर पठाएको हो। हामी त्यही काम गर्ने हो, हाम्रो ड्युटी त्यही हो। मन्त्री त प्रधानमन्त्रीलाई जसलाई मन लाग्छ त्यसलाई बनाउने हो नि त। त्यो त प्रधानमन्त्रीको अधिकारको कुरा पनि हो, मूल्याङ्कनको कुरा पनि हो। मूल्याङ्कनमा कोही पर्न सकिएला। अब जम्मै त तपाईँको योग्यता त जम्मै 300 भन्दा बेसी मान्छे सांसदहरू जम्मै योग्य हुन्, तर सबैले मन गरेर हुँदैन। तर यसरी असन्तुष्ट भएर हामीले पार्टीलाई लत्याउँदै जाने हो भने हाम्रो प्रजातन्त्र, हाम्रो लोकतन्त्र के हुन्छ? लोकतन्त्रलाई माया गर्न नजान्ने जनप्रतिनिधिहरू, जनतालाई माया गर्न, जनमतलाई सम्मान गर्न नसक्नेहरू अहिले पार्टी छोडेर जाँदैछन्। तर दुई चारजना माथिका मान्छेले छोडेर यो धरतीमा तपाईँ हामी भयौँ भने केही कसैको केही सिपै लाग्दैन। पहिले वामदेवले पनि यो पार्टी छोडेकै थिए, एक सिट पनि नल्याएर धुलो चाटेर यो पार्टीमा फिर्ता भएका। त्यसैले गर्दाखेरि पार्टीमा आउने जाने प्रक्रिया कहिलेकाहीँ हुन्छ, तर जमिनमा जनता खम्मा भएर बसेपछि कसैको केही लाग्दैन। र पार्टीका म भन्न चाहन्छु यहाँ पार्टी कमिटीहरूलाई, यहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ वडाको, दुईटै वडाको अध्यक्षहरू हुनुहोला, तिनटै वडाको, अब यहाँ भए पनि नभए पनि यहाँ प्रतिनिधित्व गर्नुहुन्छ, आउनुहुन्छ तपाईँहरूको बिचमा। र उहाँहरूले चाहिँ नि आज प्रवेश गर्ने साथीहरूलाई बिचल्लीमा छाड्ने होइन। उहाँहरूलाई अब सदस्यता फरममा पहिला साधारण सदस्य हुन्छ, प्रवेशपत्र हुन्छ, त्यो काम चाहिँ तत्काल यो लिस्ट लिएर गएर फरम लिएर आएर त्यो कार्ड ल्याएर उहाँहरूलाई सबैलाई घर घरमा पुर्याउनु, यो तपाईँको ड्युटी हो। पार्टी कमिटीमा बसेपछि यो काम गर्नुपर्छ, यो तपाईँहरूले सम्झना राख्नुपर्छ। खालि प्रवेश गर्ने अनि छोडिदिने, अनि अर्कोले आउँछ फेरि प्रवेश गर्छ अनि फेरि अतालिने, यो काम हुँदैन। अलि व्यवस्थित गर्नु पर्यो अनि भेटघाटलाई तीव्रता पनि दिनु पर्यो, कमिटीहरू निर्माण गर्नु पर्यो। यो काममा यहाँको पार्टी कमिटी सक्रिय हुन्छ। हिजो हामी जोडियौँ, नेकपा एमाले र माओवादी जोडिएको पार्टी कमिटी खत्तम, कामै गर्न नपर्ने। माओवादीले पार्टी सदस्यता लिएन त कति छ भन्दा कति छ कति छ बोरा राखेको छ भन्छ, त्यो बोरा कहिले खोल्दै खोल्दैन, खोल्दै नखोली फुटेर गयो। हेर्नु कति थियो थाहै छैन, बोरामा छ भन्छ, बोरा भयो लिएन त त्यो त खोलाउनु त भन्यो, कहिल्यै नल्याएर सिद्धि आयो। त्यस्तो किन बोरा छ भन्दाखेरि व्यवस्थितै छैन के कुरा। अनि पार्टी सदस्यता कम्प्युटरमा पो राख्नुपर्छ त आजकल, हाम्रो त जम्मै कम्प्युटरमा छ, सदस्यताको सिस्टम छ, नम्बरिङ सिस्टम छ। तिम्रो के गरे भन्दा खोइ हाम्रो त के हो के हो छैन, बोरा छ भन्छ, बोरा बोरा बोराको बोरै पो गयो। त्यस्तो पार्टी बनाउन खोजे होइन हामीले, प्रत्येक सदस्यलाई चिन्न सक्ने पार्टी बनाउन खोजे। कम मैले सबैलाई नचिने पनि यहाँको वडाको अध्यक्षले चिन्नु पर्यो, यहाँको वडाको प्रतिनिधित्व गर्ने कमरेडले चिन्नु पर्यो, अनि पो उसको स्याहार सुसार हुन सक्छ, को मान्छेलाई के गर्नुपर्ने हो भन्ने कुरा गर्न सकिन्छ। अलि खर्थ्यौँ हिजो, अलि थोरै थियौँ, त्यत्रो खर्थ्यौँ, व्यवस्थित थियो। आज त्योभन्दा खटाइ बढाउनु पर्नेछ। हाम्रा सङ्गठनमा युवाहरू भर्ती भएका छन्, उहाँहरूलाई काम दिनुपर्नेछ, उहाँहरूका इच्छा आकांक्षाहरू चुलिएका छन्, त्यो पनि पुरा गर्नुपर्नेछ। हामी अहिले खान नपाएर कोही मलेसिया, कोही खाडी, कता कता जानु परेको छ। आखिर यहीँ कमाउन सकिन्छ, त्यहाँभन्दा बढ्ता चाहिँ कमाउन सकिन्छ। हाम्रो परिवार बिछोडको चाहिँ जुन पीडा छ त्यो पीडालाई पनि कम गर्न सकिन्छ। त्यस्ता उद्यमहरू हामीले गर्नुपर्छ। त्यो काममा पार्टी कमिटीहरूले नेतृत्व गर्नुपर्छ। खालि पार्टीको मात्रै कुरा होइन, अब जीवनको पनि कुरा गर्नुपर्छ, समृद्धिको पनि कुरा गर्नुपर्छ, समस्याको पनि कुरा गर्नुपर्छ। हाम्रा जनप्रतिनिधिहरूले त्यसमा सहयोग गर्नुहुन्छ, अहोरात्र खट्नुहुन्छ, खट्नु पनि भएको छ। त्यो काम अब हामीले व्यवस्थित रूपले अगाडि बढ्दै जाउँ। प्रत्येक 5-5 वर्षमा निर्वाचन आउँछ। अब स्थानीय निर्वाचन मङ्सिरदेखि सुरु हुन्छ। प्रदेश र सङ्घीय संसदको अर्को मङ्सिर पछाडि निर्वाचन सुरु हुन्छ। त्यसैले ती निर्वाचनहरूमा हाम्रो प्रभावलाई विस्तार गर्नको निम्ति खालि यस्तो आज गरिएको कार्यक्रमले मात्रै पर्याप्त हुँदैन, अब यसलाई नियमित गर्नुपर्छ। अब हाम्रा लक्ष्मणजीहरू, भैरवजीहरू अब यी टोल बस्ती बस्तीमा आइरहनुपर्छ, कमिटीहरू गठन गरिरहनुपर्छ। मान्छे व्यक्ति ठुलो कुरा होइन, पार्टी ठुलो कुरा हो, सिद्धान्त ठुलो कुरा हो। हामीले व्यक्ति को थियो भन्ने कुरा त्यति धेरै महत्त्व राख्नु हुँदैन। व्यक्तिलाई हेरेर हाम्रो पार्टी चल्यो भने त्यो व्यक्ति स्वाट्ट यताउति भएपछि यो समाप्त हुन्छ। त्यसैले हाम्रो चाहिँ नि पार्टीलाई हेरेर, सिद्धान्तलाई हेरेर अगाडि बढ्ने प्रचलन चाहिँ हाम्रो प्रमुख कुरा हो। म व्यक्ति यताउति परेर केही फरक पर्दैन। तपाईँ हेर्नुहोला, माथि दुई चारजना मान्छे तल माथि परेका छन्, तर देशभरि नेकपा एमालेको जनता खम्बा जसरी शक्तिशाली जसरी उभिएका छन्, केही फरक पर्नेवाला छैन। म बिग्रिएँ भने पनि जनता बिग्रिँदैन, त्यसलाई चखाइदिन्छ स्वाद हेर्नु। त्यसैले गर्दा प्रत्येक जम्मा जम्मी जति उफ्रिए पनि म जति जेसुकै गरेँ 5 वर्ष पछाडि त जनतामा आउनै पर्यो नि। अलि अगाडि नै जाउँ भनेको रोके, जति रोके पनि 5 वर्ष पछाडि त रोक्नै सकिँदैन। 5 वर्षमा त जनतामा आउनै पर्छ। जनतामा आइसकेपछि जनताले को कस्तो थियो मूल्याङ्कन राम्ररी गर्छ।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।